संघ सरकारले आगामी शैक्षिक सत्रका लागि 15 वैशाखदेखि विद्यार्थी भर्ना खुल्ला गर्ने र 21 वैशाखदेखि नियमित कक्षा सञ्चालन गर्ने गरी ल्याएको नियम कार्यान्वयनमा चुनौती खडा भएको छ। हाल सरकारी तथा निजी विद्यालयहरू वैशाख 15 अगावै खुल्न सुरु भएका छन्। संघ सरकारले वैशाख 15 देखि भर्ना र 21 गतेबाट नियमित कक्षा सञ्चालन गर्ने गरी ल्याएको नियम लागू नहुने देखिन्छ। सामुदायिक विद्यालयले समेत भर्ना थालिसकेका छन्। शिक्षा नियमावली 2059 को नियम 84(5) अनुसार एक शैक्षिक सत्रमा कम्तीमा 220 दिन विद्यालय सञ्चालन हुनुपर्ने स्पष्ट कानूनी व्यवस्था छ। संघ सरकारले तोकेको समयमा शैक्षिक सत्र सुरु गर्दा ढिलो हुने भन्दै पालिका संघदेखि मेयर्स फोरमसम्मले विद्यालयलाई भर्ना र कक्षा सञ्चालन गर्न अनुमति दिएका छन्। सामुदायिक विद्यालयहरूले केन्द्र सरकारभन्दा पनि पालिकाको निर्देशन अनुसार भर्ना गरिरहेका छन्।
वैशाखको 15 गतेदेखि भर्ना खोलेर वैशाखको 21 गतेदेखि पठन पाठन सुरु गर्नु भन्ने जुन एउटा निर्णय छ, त्यसले गर्दाखेरि चाहिँ मुलुकभरिको यो विद्यालयहरूमा चाहिँ एकदमै यसले आँच पुर्याउँछ। तसर्थ यसमा चाहिँ संशोधन हुनुपर्छ भन्ने नै हाम्रो मेयर साहबहरू, उपमेयर साहबहरूको भनाइरह्यो। त्यो कुरालाई चाहिँ आत्मसात गर्नको निमित्त आजको बैठकको व्यवस्थापन हामीले गरेका हौँ। यो भन्दै गर्दा यो चाहिँ यहाँ चाहिँ धेरै नै यो एनप्याप्सन, प्याप्सन लगायत सामुदायिक विद्यालयको डेलिगेसन आदि इत्यादिको चाहिँ अनुरोध के त भन्दाखेरि यसले गर्दाखेरि हाम्रो चाहिँ वर्किङ डेज पुग्दैन। फेरि हप्ताको 2 दिन छुट्टी पनि भयो, त्यसले गर्दाखेरि वर्किङ डेज पुग्दैन। दसैँ र तिहारको छुट्टीलाई चाहिँ कम्प्रोमाइज गर्दाखेरि पनि पुग्दैन।
शिक्षा नियमावली 2059 को नियम 84 को उपनियम 1 मा विद्यालयको शैक्षिक सत्र 1 वैशाखदेखि चैत मसान्तसम्म कायम रहने उल्लेख छ। नेपालको संविधान 2072 को अनुसूची 8 मा आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको अधिकार सूची अन्तर्गत रहने व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2084 को दफा 11 जमा आधारभूत र माध्यमिक शिक्षा अन्तर्गत 23 कार्यहरू उल्लेख गरिएको छ। हाल गाउँपालिका राष्ट्रिय महासंघ, नेपाल नगरपालिका संघ, प्याप्सन, ऐनप्याप्सन लगायतले शैक्षिक सत्रको समय अवधि बदल्ने संघ सरकारको कदमको विरोध गरिरहेका छन्। यता सरकारले शैक्षिक सत्र सञ्चालनको मिति नै परसारेसँगै निजी विद्यालयहरूले उठाउँदै आएको विद्यार्थीको शुल्क वैशाख महिनाको नलिन समेत भनेको छ। वैशाख महिनाकै शुल्क मिनाहा गर्ने सम्भावना कम रहेको प्याप्सनको ठहर छ। प्याप्सनका अनुसार वैशाख 15 देखि देशभरका सबै निजी विद्यालयमा पढाई सुरु हुनेछ। निजी विद्यालयले नियमित रूपमा कक्षा सञ्चालन गर्नेछन्।
होइन, हाम्रो चाहिँ अब सरकारले गरेको निर्णय, अझ विशेष गरेर क्याबिनेटले गरेको निर्णय, सर्वोच्चले गरेको स्टे अर्डर, त्यसलाई चाहिँ आत्मसात गर्दै हामीले पनि 15 गतेबाटै विद्यालयहरू सञ्चालन गर्ने नै सोच हो। तर विषयवस्तु चाहिँ कहाँनिर अड्क्यो भने यो शिक्षा नियमावलीमा पनि शैक्षिक सत्र वैशाख 1 गतेदेखि सुरु हुने र शैक्षिक सत्र प्रारम्भ भए पछाडि भर्ना प्रक्रिया सुरु हुने भनेर लेखिएको हो। अनि हामीले चाहिँ 2 गतेबाट भर्ना प्रक्रिया गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ थियो। तर अब जब शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीज्यूसँग हाम्रो लामो डायलग भइसके पछाडि हामी चाहिँ स्थानीय तहले, स्थानीय सरकारले जुन आफ्नो क्षेत्र अधिकार छ त्यो अधिकार प्रयोग गरेर भटाभटी भर्नाहरू चाहिँ 2-3 दिन अगाडि, 4-5 दिन अगाडि मात्रै हो। त्यो पनि स्कुल त विशेष गरेर 15 गतेदेखि सञ्चालन हुने नै हो, त्यो विषय मात्रै आएको हो अहिले।
यता निजी विद्यालयहरूले पनि आफ्नो विद्यार्थीलाई आउट ड्रेसमा विद्यालयमा आउन भनिरहेका छन्। शैक्षिक सत्र सार्दा र आइतबार बिदा दिँदा विद्यार्थीको सिकाइ उपलब्धिमा प्रत्यक्ष असर पर्ने शिक्षकहरू बताउँछन्। विद्यालय सञ्चालन, परीक्षा तालिका, नतिजा प्रकाशन, भर्ना प्रक्रिया तथा विश्वविद्यालय स्तरसम्मको शैक्षिक गतिविधि प्रभावित हुने विज्ञहरूको दावी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।